समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट सुरु हुने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बचत फिर्ता कार्य तथा कर्जा असुलीमा प्राथमिकता दिने नीति अवलम्बन गरिने र माग दाबीकर्ता बचतकर्ताहरूको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट सुरु हुने जानकारी दिएको हो। त्यस्तै मागदाबी छुट भएका बचतकर्ताहरूको पुनः मागदाबी गर्ने समय आगामी श्रावणको पहिलो हप्तामा खुल्ला गरिने समितिका अध्यक्ष दिल्लीराज आचार्यले जानकारी दिनुभयो। बचत मिलानको लागि वैज्ञानिक र न्यायपूर्ण कार्यविधि निर्माण गर्ने र सरकारबाट चक्रिय कोषमा विनियोजित रकम सम्बन्धित समितिको कोषबाट नपुग हुन गएमा सापट्टिका रूपमा मात्र खर्च गर्ने उहाँले जनाउनुभयो। उहाँले कर्जा असुलीका लागि समितिले कानुन बमोजिमको कठोर नीति अवलम्बन गर्ने उल्लेख गर्दै कर्जा असुलीका लागि दबावमूलक कार्यहरूमध्ये ऋणीहरूको 3 पुस्ते नामावली प्रकाशनको कार्य र परिवारका सदस्यहरू समेतको नाम कालो सूचीमा समावेश गरिने बताउनुभयो।
बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ यसतिर यतातर्फ मलाई लाग्छ बचतकर्ताहरूको ध्यान बढी आकर्षित भएको हुनुपर्छ। हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खुलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड परेको हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त घोषित सहकारीहरूको विविध समस्याको पहिचान, समाधान र व्यवस्थापनका लागि सरकार गम्भीर भएर अघि बढिरहेको बताउनुभयो। उहाँले कर्जा असुलीलाई प्रभावकारी बनाउन ठूला ऋणीहरूको नामावली सार्वजनिक गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो।
हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छैन। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा अहिले हाम्रो सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नुहोला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ।
समितिले किस्ताबन्दीका साथ कर्जा भुक्तानी गर्न लिखित प्रतिबद्धता व्यक्त गर्दै निश्चित कर्जा रकम दाखिला गर्ने ऋणीहरूलाई यथोचित समय उपलब्ध गराउने जनाएको छ। समितिले 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब बचत फिर्ता बाँकी रहेको जानकारी समेत दिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।